One, two, three, go. Hello, नमस्ते। Welcome back to our YouTube channel Shriya Riya Fun. अब आज चाहिँ हामी फेरि आइसकेको छौँ। अब हामी आज चाहिँ के गर्दैछौँ भन्दाखेरि हामीसँग छ यहाँ भात, मासु, चिकन, अनि हामीसँग छ आलुको अचार, प्राउन, अनि हामीसँग छ फ्यान्टा। आज चाहिँ हामी आरामले बसेर खानेवाला छौँ, एकछिन आरामले खानेवाला छौँ। कुनै च्यालेन्ज स्यालेन्ज होइन, एकदम राम्ररी आरामले टेस्ट लिएर खाँदैछौँ। अनि हजुरहरूले हिजो हाम्रो भिडियो हेर्नुभयो होला। हामीले 10,000 सब्सक्राइबर्स पुरा गरेर हामीले एउटा सानो सेलिब्रेसन गरेको थियौँ। त्यस्तो ठुलो त केही होइन, हामीले आफ्नो खुसी हजुरहरूसँग बाँटे, हजुरहरूसँग हामीले आफ्नो खुसी साटासाट गरेर हामीले खुसियाली मनाएका थियौँ। हजुरहरूले पनि त्यो भिडियो मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब आउँदो दिनहरूमा पनि हामीले राम्रो राम्रो भिडियो अब ल्याउने छौँ। हजुरहरूसँग चाहिँ माफी माग्न चाहन्छु, किनभने बिचमा हामीले भिडियो ल्याउन पाएको थिएनौँ। हाम्रो रिया पनि अलिकति सन्चो नभएर त्यस्तै बेडबाट उठ्नै नसकेर उसलाई एकदम घाँटीको प्रब्लम भएर, अनि म पनि बिचमा बिरामी परेँ, हामी दुवैजना बिरामी पऱ्यौँ, अनि हामीले भिडियो ल्याउन सकेनौँ। त्यसको लागि हामी माफी चाहन्छौँ हजुरहरूसँग। अब हजुरहरूले फेरि हामीलाई उत्तिकै माया दिनुहुन्छ भन्ने आशा राखेका छौँ होइन। अब आजदेखि चाहिँ हाम्रो भिडियो कन्टिन्यू हुन्छ, अब त्यही हो। अनि हिजो हाम्रो 10,000 सब्सक्राइबर्स पुग्नुमा चाहिँ म केही भन्न चाहन्छु हजुरहरूमाझ। 10,000 सब्सक्राइबर्स त्यत्तिकै पुगेको होइन। हाम्रो मम्मी चाहिँ इजरायलमा होइसिन्छ। इजरायलमा मम्मीले पनि धेरै नै मेहनत गरिसकेको छ, आफ्नो साथीहरू अनि त्यहाँ इजरायलको बासिन्दाहरू, मेन इजरायलीहरूलाई भनेर, आफ्नो नेपाली साथीहरूलाई भनेर एकदम हाम्रो सब्सक्राइब गरिदिनु च्यानललाई भनेर मम्मीले दिनरात भनेर मम्मीले पनि एकदम धेरै मेहनत गरिसकेको छ। मम्मीको मेहनत चाहिँ यसमा एकदम धेरै छ। 100%मा 90%, 95% चाहिँ मम्मीकै मेहनत छ। मम्मीले एकदमै सपोर्ट गरेर हामीलाई आज हामी यहाँसम्म पुगेको छौँ। अनि हजुरहरू हाम्रो सबै सब्सक्राइबर्सहरूले हामीलाई माया गरिदिनु भएको छ। इजरायलमा हुने सबै हाम्रो सब्सक्राइबर्सहरूलाई धेरै धेरै धन्यवाद हामी श्रिया रियाको तर्फबाट भन्दै आज हामी हाम्रो भिडियो स्टार्ट गर्न लागेका छौँ। मुकबाङ ल स्टार्ट गरौँ है त।
कस्तो छ खाना?
मैले त खाइसकेँ, मिठो छ।
अचार पनि मिठो भएको छ।
आज रिल्याक्स गरेर खाने हो क्या, बिस्तारी।
हजुरहरूलाई नि आलुको अचार मिठो लाग्छ होला।
मैले बनाएको आलुको अचार चाहिँ सबैलाई मनपर्छ। रियालाई चाहिँ मेनली है। मिठो भयो है। मलाई त आफैले बनाएको मनपर्छ मासुहरू।
मासु पनि मिठो भएको छ।
मलाई चाहिँ चिकनको छाला मन पर्दैन।
मेरो बेस्ट हो। हिजो त लास्ट रमाइलो भएको है।
हिजोको केक पनि साह्रै मिठो थियो।
हजुरहरूलाई चाहिँ चिकन मनपर्छ कि मटन? हामीहरूलाई चाहिँ प्रायः चिकनै मनपर्छ है।
मटन भनेको चाहिँ कहिलेकाहीँ खाने हो कि, धेरै खानु हुँदैन। हेर्नु त, मैले चाटीचुटी खाएँ।
म पनि चाटीचुटी नै खाने हो। Oh my God, what is that?
Sorry. कति ढिलो खाएको?
स्वाद लिएर खाने हो नि त। एक पिस। रियाले चाहिँ एक पिस मासु खाएर फेरि मलाई साथ दिँदैछ। मेरो पनि एक पिस नै छ बाँकी।
अलिक मिठो मिठो लाग्यो कि।
यहाँ तल चाहिँ चेरी घुमाइ घुमाइ छ। डगी छ भने हजुरको डगीले पनि के के खान्छ भनेर हामीलाई भन्नुहोला कमेन्ट गरेर। हाम्रो डगी चाहिँ चेरी हो। चेरीले मासु बिना भातै खाँदैन, खान्न, केटी हो।
उसलाई तरकारी भात दियो भने, माम दियो भने नखाने, मासु माम्ने नखाने।
दुध भात पनि नखाने।
अनि कहिलेकाहीँ स्न्याक्स खान्छ उसकै। अनि उसलाई माया गरेर म सधैँ छुर्पी ल्याइदिन्छु, ऊ टोकेर बस्छ।
हजुरहरूलाई एक दिन हामी हाम्रो चेरीको फुल भिडियो हामी लिएर आउँछौँ।
भिडियो। हजुरहरू को को डग लभर हुनुहुन्छ? म चाहिँ एकदम क्रेजी छु है डग लभर।
हामी चाहिँ चेरीको एक दिन फुल भिडियो चेरीकै बनाउँछौँ अनि हजुरहरूलाई देखाउँछौँ। यो क्लियर गरेर आऊँ न। अब चाहिँ हामीले खाइसक्यौँ। आज चाहिँ च्यालेन्ज थिएन, मुकबाङ थियो। मासु भात प्राउन अचार फेन्टा लिएको थियौँ हामीले अनि हामीले खाइसक्यौँ। मजाले टेस्ट लिएर खायौँ। आजको खाना एकदम मिठो भयो। पकाएको चाहिँ मैले, लिएर आएको चाहिँ उसले। अनि अब आजको भिडियो यस्तै हो। अब
पकाएको श्रेयाले, ल्याएको रियाले। अनि फन गऱ्यौँ हामीले, श्रेया रिया फन।
अनि आजको भिडियो अब यस्तै भयो। हामी अब कन्टिन्यू नै आउनेवाला छौँ। हजुरहरूले हेरिदिनु होला, मन पराइदिनु होला। हामीलाई हिजो अस्तिको भन्दा अझ सपोर्ट अझ धेरै गरिदिनु होला, माया गरिदिनु होला। त्यही हो। अब हामी यो भिडियो यहीँ टुङ्ग्याउँछौँ। हस् त, बाई, नमस्ते।
बाई।